मौसमविद्हरूले यस वर्षको वर्षा याममा नेपालमा पनि यूएईमा देखिए जस्तो अस्वाभाविक र चरम मौसमको प्रवृत्ति देखा पर्न सक्ने सम्भावना रहन सक्नेप्रति सचेत गराउँदै तयारी सुरु गर्नुपर्ने बताएका छन्। निकै कम वर्षा हुने यूएईको आबुधाबी र दुबईमा बिहिबारबाट पुनः उच्च वर्षा भइरहेको विवरण आइरहेका छन्। नेपालमा भने लामो समयदेखि वर्षा नहुँदा सुक्खाका कारण एकातिर किसानहरू मार्कामा परेका छन् भने अर्कोतर्फ गर्मीले जनजीवन प्रभावित बनाएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिकाले अत्याधिक गर्मीका कारण देखाउँदै विद्यालयहरू 2 दिनका लागि बन्द गरेको छ। ताता हावा चल्न थालेको कारण विद्यार्थीहरूको स्वास्थ्यमा गम्भीर असर गर्न सक्ने देखिएको उपमहानगरपालिकाले आफ्नो सूचनामा उल्लेख गरेको छ। लामो समय वर्षा नहुँदा देशका कैयौँ स्थानमा फैलिएको डढेलो नियन्त्रणमा समेत चुनौती देखिएको छ। बिहिबारसम्मको तथ्याङ्क हेर्ने हो भने एकै दिन देशभरि 300 वटा डढेलोको घटना भएको सरकारी निकायहरूले उल्लेख गरेका छन्। यी सबै कुराहरू जलवायु परिवर्तनसँग जोडिएको छ। मौसमको प्रवृत्ति परिवर्तन भएको छ। प्री मनसुन र मनसुन प्रणाली नै अलिकति अनिश्चित जस्तो देखिएको जल तथा मौसम विज्ञान विभागका मौसमविदहरूको तर्क छ। एउटा समयपछि अब चाहिँ पानी पर्छ भनिन्थ्यो, जति निश्चयका साथ त्यो भन्न सकिन्थ्यो। अहिले नेपालमा मात्र नभएर बाहिर पनि अनिश्चय जस्तो देखिएको अवस्था छ। नेपालमा साधारणतया मार्चदेखि मेसम्मको अवधिलाई मनसुन पूर्वको समय मान्ने गरिएको छ, तर यो वर्ष यो अवधिमा औसतभन्दा कम वर्षा भएको छ। नेपालमा मनसुन भारतको केरला हुँदै नेपाल प्रवेश गर्ने भएको कारण त्यहाँ प्रणाली विकास हुनै बाँकी भएकाले पूर्वानुमान गर्न अझै समय लाग्ने मौसमविदहरू बताउँछन्। मौसम पूर्वानुमान महाशाखाका मौसमविदहरू यो साताभरि नेपालमा वर्षाको सम्भावना नरहेको बताउँछन्। शनिबारसम्म पनि पानी पर्ने सम्भावना देखिँदैन। यसकारण अब केही दिन अझै गर्मी बढ्न सक्ने अनुमान गरिएको छ। मौसमविदहरू यो पनि भनिरहेका छन् कि विश्वका अन्य देशहरूको अवस्था हेर्दा यो वर्ष नेपालमा पनि चरम मौसमका घटनाहरूको आकलन गर्न सकिने अवस्था रहेको छ। यो वर्ष चरम मौसमका अवस्थाहरूको सङ्केत पनि देखिएको छ। वर्षा नहुने र भएपछि धेरै हुने अवस्था बढ्दै गएको बताइएको छ। नेपालमा मात्र नभएर संसारभरि नै चरम मौसमका घटनाहरू बढिरहेका कारण नेपालमा पनि त्यही अनुरूपको पूर्व तयारी गर्नुपर्ने मौसमविदहरूको सुझाव छ। नेपालमा प्रत्येक वर्ष जुन महिनाको मध्यतिर मनसुन प्रवेश गर्ने गरेको छ। मौसमविदहरूले जुनबाटै मनसुन विकास भए पनि जुलाईबाट मात्र नेपालमा वर्षा सक्रिय हुने आकलन गरिरहेका छन्। तर मौसमी प्रणालीहरू विकास हुने क्रममा नै रहेका कारण अहिले त्यसबारे धेरै पूर्वानुमान गर्न नसकिने पनि मौसमविदहरूको तर्क छ। यो वर्ष हावाहुरी पनि विगतका वर्षहरूमा जस्तो नदेखिएको जानकारहरू बताउँछन्। हावाहुरीलाई पनि केही प्रणाली विकास हुनुपर्छ। अहिले तात्ने मात्रै कुनै प्रणाली नदेखिएको र हावामा पानीको मात्रा पनि खासै देखिएको छैन। त्यसले गर्दा पनि हावाहुरी कम छ। मौसमविदहरूका अनुसार हावामा पानीको मात्रा बढी हुँदा वर्षा हुने र नभए पनि हावाहुरी चल्ने तथा मेघगर्जन हुने अवस्था सिर्जना हुन्छ। विशेष गरी मार्च, अप्रिल र मे महिनामा दक्षिण एसियाली क्षेत्रमा जमिन धेरै तात्छ। छिटो तात्ने भए पनि जमिन छिटै सेलाउँछ, तर जमिनसँग जोडिएका समुद्रहरू ढिलो तात्ने र ढिलै सेलाउने भएका कारण जमिन र समुद्र बीचको हावाको ओहोरदोहोर भइरहेको हुन्छ। तापक्रम उच्च भएको क्षेत्रमा हावाको चाप कम हुने भएका कारण कम तापक्रम भएको क्षेत्रबाट त्यसतर्फ हावा बग्न थाल्छ। जमिन धेरै तातेको ठाउँमा न्यून चापीय क्षेत्र बन्छ र चाप न्यून भएको कारण त्यो ठाउँबाट हावा बहने भएका कारण हावाहुरी चल्ने गर्छ।